र नमस्ते सबैलाई, र एकपल्ट फेरि स्वागत जनाउन चाहन्छु सबै दर्शकवृन्दहरूलाई। र हामीसित आज हुनुहुन्छ, सर्वप्रथम म यहाँको परिचय गर्न चाहन्छु, मिरिकबाट पाल्नुभएको हाम्रो भनौँ अब चर्चित आरजे मिस्टर प्रबल राईज्यू।
नमस्कार।
र यसरी नै अब हामीसित हुनुहुन्छ यहाँनिर हाम्रो अब भनौँ अहिलेको चर्चित होइन, फेसबुकमा बेसी ट्रोल हुने उहाँको हास्यव्यङ्गहरू जति पनि छ, विशेष उहाँको नाम प्रकाश बस्नेत।
बस्नेत। हास्य तैँले नै भएको नि फर्स्टमै।
Thank you.
र यसरी एउटा कुराकानीमा चाहिँ यहाँ भेटघाट भइहाल्यो र यो एउटा समय चोरेर चाहिँ भनौँ न तपाईँहरू माझमा हामी यहाँ सानो चर्चा गर्नेछौँ। र सर्वप्रथम हामी यहाँ सरसित केही कुराकानी गर्नेछौँ। यो कुराकानी कार्यक्रममा अलिकति छोटो परिचय सरको, आफ्नै के गर्नुहुन्छ, कसो हुनुहुन्छ।
हजुर हजुर, परिचय भन्दाखेरि मेरो पुरा नाम चाहिँ प्रबल राई हो है। अनि प्रोफेसनली चाहिँ आरजे भनिन्छ, रेडियो जकी। अनि त्यही प्रोफेसनले गर्दाखेरि चाहिँ नामको अगाडि आरजे लागेको छ। अनि कतिजनाले आरजे प्रबल भनेर भन्नुहुन्छ। र हिजो तपाईँले पनि ठट्टा गर्नुहुँदै थियो, मेरो चाहिँ कस्तो भएको छ भने चाहिँ आरजे चाहिँ नाम, प्रबल चाहिँ जात जस्तो भएको छ अहिले क्या। अब आरजे प्रबल भन्दाखेरि चाहिँ पुरा नाम चाहिँ प्रबल राई हो। अनि सिक्किम स्थित छु अहिले, गान्तोकमा। त्यहाँ रेड एफएम एउटा स्टेसन छ, त्यहाँ कार्यरत छु। घर चाहिँ मेरो मिरिक दार्जिलिङ हो, तर त्यहाँ कार्यरत छु। र त्यही यो लाइनमा काम गरेको त्यस्तै 11-12 वर्ष भयो र त्यसरी चलिरहेको छ। र सायद यही काम नै परिचय बनेको होला है, र त्यही भएर तपाईँले पनि बोलाउनु भएको छ तपाईँको च्यानलमा। र त्यही हो परिचय त मेरो।
र हामी चाहन्छौँ डुवार्समा पनि उहाँको है अब जस्तै जस्तो कर्म छ उहाँको, जुन प्रकारको मानिसहरूलाई एउटा भनौँ न हँसाउने जो छ, हँसाउने भन्दा पनि उहाँ हँसाउने प्रति चाहिँ एकदमै रुचि राख्नुहुन्छ। उहाँको जो कर्म छ त्यहाँदेखि चाहिँ मैले देखेको छु उहाँले निकै जोक्सहरू पनि बनाउनुहुन्छ र डुवार्सको वासिन्दाहरूले पनि उहाँको कतिवटा जोक्सहरू हेर्नु जरुरी छ। जसरी उहाँले जकीबाट होइन, रेडियो जकीबाट विभिन्न प्रकारको कुराकानीहरू गरेर गीत सुनाउनुहुन्छ, जोक गर्नुहुन्छ। यसरी नै उहाँको बारेमा अझै पनि हामी कुरा गर्ने छौँ। यसरी नै यहाँ हाम्रो प्रकाश सर हुनुहुन्छ है। प्रकाश सरको पनि अहिले फेसबुकमा है प्रकाश बस्नेत भनेर नै एउटा
हो,
हजुर,
युट्युब च्यानल प्लस यता फेसबुक
फेसबुक पेज पनि छ
फेसबुक पेज
पेज पनि छ
उहाँको,
पनि छ। हजुर,
सरको पनि है, आरजे प्रबल, उहाँको चाहिँ आरजे प्रबल अहिले उहाँले भनिसक्नु भएको छ आरजे प्रबल, त्यसमै सर्च गर्न सक्नुहुन्छ।
सेम आरजे प्रबल।
हामी चाहन्छौँ डुवार्समा उहाँहरू आउनुभयो यति टाढोबाट होइन, अनि डुवार्सकोहरूले पनि उहाँको जो कलालाई चाहिँ अलिकति अगाडि त बढाउनुपर्छ। यसर्थ अब एउटा हामी के सुनौँ भन्ने जस्तो लागिरहेको छ कि त्यसको लागि म पनि एकदम इच्छुक छु। र सधैँ चाहिँ होइन यो कहिले कहिले भन्ने अब है त्योबाटै उहाँको एउटा भनौँ न अर्को परिचय त छँदैछ, अर्को परिचय सुरु भएको र एउटा दर्शकहरूको लागि सधैँ चाहिँ होइन कहिले कहिले फिलहाल डुवार्समै आएर तयार गर्नुभएको पनि चल्छ र पहिलाको पनि तपाईँलाई मनपर्ने एउटा सुनाइदिनुहोस् न।
भनेपछि क्यारेक्टरमा जानु पऱ्यो म होइन?
हजुर हजुर, सेकेन्ड्री ल्याङ्ग्वेजमा जानु पऱ्यो।
ओके, सो सधैँ चाहिँ होइन, कोही कोही बेला होइन डुवर्स आउने गरिन्छ, किनभने ससुराली हो भन्नु न मैले। त्यस्तै होइन, यो डुवर्समा चाहिँ आउने चाहिँ एउटा ठुलो हाम्रो लक्ष्य नै थियो होइन। अन्त आउँदाखेरि अब तपाईँहरूले यत्रो तपाईँहरूको च्यानलमा बोल्ने मौका दिनुभयो, अन्त thank you so much त्यसको लागि। अन्त अब बेसी अब यो के भन्छ, अब जोक्स गरेर गरेर म त जोक्सै भुलेको जस्तो भइसकिसक्यो।
तपाईँ याद गर्दै गर्नुहोस्। र अहिले हामी यहाँ प्रबलज्यूलाई एउटा सोध्छु के भन्दाखेरि यसरी भेट भयो है, कुनै एउटा विशेष कामले यहाँ डुवार्स आउनुभएको छ, त्यो चाहिँ के कामले आउनुभयो?
हजुर हजुर। डुवर्स चाहिँ खासमा चाहिँ म आइबस्छु। मेरो डुवर्समा धेरै साथीभाइ पनि छन् है। यता हाम्रो दिपङ्कर मगर मेरो साथी हो, यहाँ दिवाकर दाजु हुनुहुन्छ, यहाँ श्यामदा यहीँ परिसरमै हुनुहुन्छ। म खासमा चाहिँ डुवर्स चाहिँ अरू बेला चाहिँ बिहामा, शुभ कार्य या दुःख कार्यमा या साथीभाइको त्यस्तै घरमा केही पर्दाखेरि म आइबस्छु। तर हिजोआज चाहिँ अलिक व्यस्तताले गर्दाखेरि चाहिँ अलिक कम भएको छ। अनि यसपालिको मेरो सायद म भनौँ नै भने चाहिँ डुवर्स मेरो प्रोफेसनले या त म अब रेडियोमा बोल्छु, यिनीहरूको कुरा चाहिँ म एकजना एङ्कर पनि हो, म प्रोग्रामहरूको सञ्चालन पनि गर्छु। त्यसरी चाहिँ सायद यो प्रथम होला, किनकि हाम्रो पाहाडमै बेसी कार्यक्रम हुन्छ। अनि डुवर्समा हाम्रो अब सिधै भन्नुपर्दाखेरि हाम्रो त्यस्तो त्यहाँ रिच छैन, किनकि हाम्रो पाहाडमा हाम्रो फेरि म रेडियोमा बोल्ने मान्छे, रेडियोको एउटा लिमिटेसन हुन्छ। गान्तोकमा बसेर बोल्छु, गान्तोक अनि गान्तोक वरिपरिको दार्जिलिङ कालिम्पोङको कति ठाउँ नै सुन्छ, त्यहाँ बाहेक उता सुनिँदैन। तर अहिले चाहिँ सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ अब अलिअलि त्यो छोटो छोटो भिडियोस या कति भिडियोसले गर्दाखेरि चाहिँ कतिजनाले चिन्न थालेको छ। त्यो भएर चाहिँ प्रथमचोटि नै, तर म सिक्किमकै टिमबाट चाहिँ यहाँ एउटा गायन प्रतियोगिता हुँदैछ है, सिक्किम ई कल्चर ईश्वर सिजन 3 भन्ने। यो चाहिँ सिक्किममा पहिला विगत दुईवटा सिजन भयो, अनि तेस्रोलाई चाहिँ योपालि सिक्किमदेखि बाहिर दार्जिलिङ, कालिम्पोङ अनि डुवर्सलाई पनि समेटेर हुँदैछ। त्यसको अडिसनको लागि चाहिँ हामी आएका हौँ, किनकि यो कार्यक्रमको पहिला दुईवटा सिजनमा पनि त्यसको अफिसियल होस्ट चाहिँ मलाई नै राखिएको थियो। अनि यसपालि चाहिँ म अनि प्रकाश हामी दुईजना छौँ र हामी चाहिँ त्यसकै सिलसिलामा चाहिँ आएका हौँ। र आएर कार्यक्रम पनि भइरहेको छ, काम पनि भइरहेको छ, साथीभाइलाई पनि भेटिरहेका छौँ, तपाईँहरूसँग पनि बातचित हुँदैछ, रमाइलो भइरहेको छ यसपालिको यो डुवर्सको यात्रा। यो भ्रमण त के भन्नु, काम ल्याएको, तर भ्रमण जस्तो भइरहेको छ योपालिको चाहिँ।
अनि यहाँ प्रकाश सरले एउटा कुरो हो, तपाईँको जो अहिले एकदम ट्रोलिङ भइरहेको छ होइन, जो भिडियो छ, पहिला अब तपाईँको धेरै प्रोफेसन मैले सुन्न पाएको छु कि तपाईँ एउटा मुभी डाइरेक्ट गर्नुहुन्छ, साथै धेरै अब तपाईँहरूको छ जो चाहिँ अब जति भन्दै गयो है सकिँदैन।
हजुर।
तर यो जो अहिले फेसबुकमा जो ट्रोलिङ हुँदैछ होइन, जो सदस्यहरूले कहिले कहिले यो चाहिँ पहिला कुन चाहिँ भिडियोबाट चाहिँ तपाईँ यसरी अब भनौँ एकदम प्रचलित भयो?
यो चाहिँ के हो भन्दाखेरि फर्स्टमा चाहिँ म चाहिँ एउटा सर्ट फिल्म, एक्चुली म चाहिँ अहिले पनि म चाहिँ इन्डिपेन्डेन्ट फिल्म मेकर हो होइन। सो अनि कमेडी चाहिँ म सानैदेखि गर्ने हो, तर हाइलाइटमा चाहिँ अहिले भर्खरै आउँदैछु। र अनि पहिला चाहिँ म म्युजिक भिडियोहरू, फिल्महरू अहिले पनि चलि नै रहेछ, मेरो फिल्महरू हुँदैछ, डिरेक्सन गर्थेँ र आफै पनि एज अ एक्टर पनि काम गर्थेँ। सो कमेडीको फिल्डमा चाहिँ मैले धेरै थिएटरहरू पनि गरेँ होइन। त्यहाँबाट चाहिँ मलाई के भयो भन्दाखेरि किन मैले चाहिँ यो सोसियल मिडिया प्लेटफर्ममा पनि यो अपलोड गर्दा चाहिँ कस्तो चाहिँ होला भनेर चाहिँ मैले एकपल्ट चाहिँ, म बेसी पनि भएको छैन, यो फिल्डमा त पहिल्यैदेखि थिएँ, तर सोसियल मिडियामा चाहिँ म हाल्थेन। र मैले यो डिसेम्बर 4 तारिक अस्तिको पालि चाहिँ हालेको थिएँ होला। त्यतिखेर चाहिँ मैले एकपल्ट सनी लियोन आउँदाखेरि चाहिँ त्यो भिडियो सर्ट भिडियो बनाएर हालेको थिएँ। भिडियो बनाएर हाल्दाखेरि चाहिँ बेलुका भिडियो बनाएर हाल्दा बिहान चाहिँ डल्लै भाइरल भइरहेको रहेछ होइन। जति पनि हाम्रो नेपाली जगतको मानिसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्रायः हेरिसक्नु 2 लाखहरू भ्युज पुगेको थियो रहेछ बिहान उठ्दाखेरि चाहिँ। सो त्यस पछाडि पनि मैले भिडियो हालेँ, त्यसरी नै एक सा एक सबै भिडियोहरू नै हिट हुन थाल्यो। मान्छे धेरैजनाले कमेडीहरू गर्नुहुन्छ, तर एक सा एक चाहिँ हिट हुनु अलिकति साह्रै पर्छ होइन। तर मेरो चाहिँ मैले एक पछाडि अर्को, एक पछाडि अर्को हाल्दै जाँदा जुन भिडियो हालेँ त्यही भिडियो चाहिँ हिट हिट हुँदा चाहिँ सायद मान्छेहरूले चाहिँ मेरो बोल्ने तरिका, मेरो टोन चाहिँ मन पराउनु भयो होला। अन्त त्यही कारण चाहिँ अहिले आएर चाहिँ मान्छेहरूले चाहिँ मैले कतिजनाको कन्टेन्टहरूलाई पनि रोस्ट गर्छु हो। अन्त त्यो कन्टेन्टलाई रोस्ट गर्दाखेरि चाहिँ उहाँहरूलाई मन पर्दो रहेछ। अन्त चाहिँ अहिले चाहिँ धेरै माया पाइरहेको छु।
यो जो।